Hello guys, welcome back to our channel. आज चाहिँ हामी के गर्न गइरहेछौँ, गिफ्ट एक्सचेन्ज गर्नु गइरहेको छौँ। तपाईँहरू हेरेर इन्जोय गरिदिनु होला आज हामी के गर्दैछौँ भनेर। ल, तर मेरो एउटा चाहिँ कमी छ है, एउटा कलरको केही छैन नि।
के होइन,
मैले केटा मान्छेको क्या, केटा मान्छेको लागि खोज्दा खोज्दा पनि नपाउने होइन, बल्ल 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 पुऱ्यायो न। केटीहरू त सबै लाउँछ नि त, केही छैन।
मैले झन् के के किनेको छु, के के किनेको छु थाहा नै छैन।
ल कुन कलर त्यहाँदेखि मलाई त लास्टै हाँस उठिरहेछ आज होइन।
तिमी भन न कुन कलर?
एकछिन ल, कुन कुन कलर थियो अरे म हेरेर भन्छु ल। ल सुरुमा ब्ल्याक कलर
ब्ल्याक ल हेर।
दिएछु है मैले। आयो, मेरो बुढाको झोला देखेर मलाई लास्टै हाँस्छ बिचरा, उसले छोपेको रहेछ क्या त्यो उलिसको झोलाले माथिबाट मैले देख्छ भनेर
ब्ल्याक
ल्याएन त हौ मेरो बुढाले। ल रेडी 1 2 3 गो।
ल,
छिटो न, के हो यो?
यो एयरबड इयरफोन र प्रोटेक्सन कभर ब्ल्याकको भित्र।
यो त वाइट भइहाल्यो नि अनि।
ए
ए हो, ल मैले तपाईँलाई के ल्याइदिएँ हेर्नु
के हो यार, मेलेनी जेन्युन लेदर ओहो पर्स चाहिरहेको छ, ठ्याक्कै चाहिरहेको छ,
हेर्नु जस्तो लाग्यो त होइन। मलाई पनि ठ्याक्क मैले किन्न आँटेको थिएँ, तर मैले चाहिँ सस्तोमा त किन्न आँटेको थिएँ, कति किन्नु कति किन्नु सस्तै होला, ठिक छ।
सस्तै हो।
मलाई चाहिएको थियो तर किनभने लास्ट चाहिँ यो हुन्छ नि त, कस्तो रहेछ गाइज, म छिटो छिटो देखाइहाल्छु ल। ए ल यस्तो रहेछ, के हो यो यस्तो साह्रो के हो यता यताउता यस्तो।
मिलाउनुपर्छ त्यहाँनिर
ल यो अलिक ढिलो हुन्छ, अहिले देखाउँछु ल भरे भयो। अनि त्यहाँदेखि कुन सुरु,
पर्स। ओहो
त्यहाँदेखि पिङ्क, पिङ्कको छोरा मान्छेलाई के दिनु होइन।
गाडी
गो पिङ्क।
पिङ्क सेलमा
यो चाहिँ किन ल्याइदिएको हो?
चाहिन्छ नि त छोरी मान्छे।
यो चाहिँ मैले क्यान्डल ल्याइदिएको किनभने पिङ्क त छोरा मान्छेलाई लुगा देखिरहेको थियो, ल्याइन लाउँदैन भनेर। यो चाहिँ खासमा मेरो एउटा ल्याइदिएको होला, मैले यहाँ घरहरू पुसेको देख्छ कि त्यही भएर ल्याइदिएको होला। अब यो चाक साक त पुस्नु बेबी छैन होइन, भित्ताहरू पुस्छु क्या मैले यसले। अनि यो ल्याइदिएछु। तपाईँलाई कस्तो लाग्यो त? त्यो बास्ना मिठो छ। ल पिङ्कमा चाहिँ मेरो यो आयो है। अब कुन छ? छ्याउ। अब ब्लू,
ब्लू
ब्लू भयो। हेर्नु हेर्नु न यहाँ फेरि।
हेरेको छैन।
ल रेडी 1 2 3 गो।
ब्लू त होइन
मैले गाइस यति राम्रो राम्रो ल्याएछु, मेरो बुढा के ल्याइदिएको त्यस्तो हेर्नु। यो पजामा राति सुत्दा लगाउने, अस्ति नेपालमा खोज्दा पनि नपाएको होइन।
ए ठिकै छ, अब रङै भएछ, ठिकै छ, ब्लू यही हो।
ल हो, ल मलाई ठिकै यो चाहिन्छ, म यही लगाउँछु, युज गर्छु थाहा छ ल। Thank you बुढा।
अब के छ?
यो झोला चाहिँ होइन। ए अब कुन ब्लू भयो होइन, येल्लो।
ल
1 2 3 गो।
ओ
ओ यो चाहिँ मेकअपको सामान राख्नु होइन। आहा मन पऱ्यो मलाई।
मेकअप बक्स
त्यो चाहिँ मैले तपाईँलाई येल्लो के ल्याइदिनु जस्तो लाग्यो नि, त्यही भएर ठिक छ। मेरो यो मेकअप राख्ने ठिक्क चाहिएको पनि छ होइन। Thank you बुढा।
के बुढी,
पढ्नु न त्यहाँनिर भित्र, तर अहिले फेरि ढिलो हुन्छ, त्यहाँ भरे पढ्नु।
त्यही त पढिरहेको छु तर
यो चाहिँ मैले लेखेको है। ल येल्लो भयो। पर्पल, ए मेरो पर्पल त कहिले आयो? I'm so sorry.
Purple चाहिँ ब्लू, ब्लू चाहिँ पर्पल भइदिएको ठिकै छ, यही होला पर्पल पर्पल। अब
स्ट्रेट गर्ने ल्याइदिएको। ओ वा, मलाई चाहिएको त, मलाई चाहिएको त ठ्याक्कै स्ट्रेट गर्ने। तर यसमा चाहिँ मेरो कमी छ, तर पछि दिउँला। अब ग्रिन।
ग्रिन
1 2 3 गो।
Rosemary shampoo, hand sanitizer चाहिँ हामीसँग छैन, तिमीलाई चाहिन्छ।
मैले जे भने त्यसले चाहिँ, मैले चाहिँ ग्रिन केही पाइनँ, यो ल्याइदिएँ ल तपाईँलाई, यो सजाउनु भनेर। ओ वा, म त यसले मगाउँछु, मेरो कपाल झर्छ ठिक्क।
रोजमेरी स्याम्पू र
thank you बुढा। यो चाहिँ अब ह्यान्ड सेनिटाइजर छ्या भन्न नाकेर ह्यान्ड सेनिटाइजर ब्यागमा यसो झुन्डाएर हिँड्नु पर्यो थिएँ।
ह्यान्ड सेनिटाइजर।
Thank you. अब ग्रे,
ग्रे।
ब्ल्याक हामीले साटिसक्यौँ है। ए ग्रेमा चाहिँ तर अब त्यस्तै ग्रे ग्रे जस्तै अलिक गाढा खालको ग्रे छ ल। ल 1 2 3 गो। कति लोभी बुढा हेर त मलाई चाहिँ किन ल्याइदियो।
ग्रे कलरै नपाएर बल्ल बल्ल यो भेटेको।
मैले यहाँ हेर्नु कस्तो खतरा ल्याइदिएको छु यहाँ हेर्नु guys. Oh wow, what a nice shirt हेर्नु। तर बिचरा मलाई उसलाई के छ भने मैले मन पराउँदैन भन्ने हुन्छ नि त, त्यही भएर।
एउटा मात्रै।
ल यो जालो ठिक्क चाहिन्छ, जिउहरू मार्नु ठिक्क हुन्छ। ल वाइट, वाइट त फेरि हाँसेर गर्नुहुन्छ। 1 2 3 गो। वाइट चाहिँ यो चाहिँ अस्तिदेखि किनेर ल्याएको थिएँ होइन, मेरो बिग्रियो भनेर मेरो धुएँ नि त वासिङ मेसिनमा, अनि त्यसो चल्दैन होला पछि चलो यो किनिसकेको थिएँ। अनि मैले चाहिँ यो क्या ट्रिक लगाएको क्या, नधुनु न यो पछि फुकाल्नु क्या, पछि निकाल्नु भनेर भने यो हो ल। सरी बुढा,
वाइट चाहिँ यो मोजा, यही हो।
के
कम्फर्ट मोजा थियो, स्टकिङ क्या, लामोसम्म त्यो उयो लाउने।
यो होइन नि खासमा, यो यस्तो डह्रो हुन्छ क्या, तर ठिकै छ छोडिदिउँ
यो पनि हो। होइन, यो कम्प्रेसन हो, तर एकदम कस्तो सजिलो खालको कम्प्रेसन हो क्या।
ल। Thank you.
त्यो पनि थियो, तर त्यो चाहिँ ठुलो खालको थियो अलिक, साइजै ठुलो।
अब
ओरेन्ज त नपाएर बिजोग भयो।
मैले पनि त्यस्तै भएँ, ओरेन्ज चाहिँ एउटा क्या घिन लाग्दछ, तर मैले ओरेन्ज चाहिँ होइन, अब अलिकति त्यस्तै त्यस्तै दिन ल्याएको छु, केही छैन।
मेरो पनि छैन त्यस्तो ओरेन्ज चाहिँ।
ल रेडी 1 2 3 गो। ल मलाई चाहिएकै छ यो। ल मेरो बुढालाई चाहिँ बिच जाँदाखेरि लाउने कट्टु छैन, त्यही भएर मैले सुरुमा कट्टु ल्याइदिएको।
चाहिँ होइन, तर यसो रोलर
यो चाहिँ यो रातो होइन, अब यसलाई ओरेन्ज सम्झेर लगाउनु न।
रातो छ
ओरेन्ज पनि थियो तर घिन लाग्दो थियो, अनि यो चाहिँ सेक्सी खालको छ, तपाईँलाई लाउनु नि त त्यो।
यो रोलर।
उसले त मलाई चाहिन्छ नि ल्याइदिएछ, तपाईँलाई त चाहिने त हो नि।
अब रेड
अब last red, 1 2 3 go। के हो, what is this?
मोजा,
A red राम्रो छ त, मन पऱ्यो। ए गाइज हेर्नुहोस्, मैले यस्तो दामी दामी ल्याइदिएको छु यहाँ हेर्नु। इस वाउ, महँगो महँगो है सबै तपाईँ बुढा, तर फेरि आहा मन पऱ्यो।
Lovers lovers
lovers, thank you. हाम्रो
क्युट उयोमा थियो क्या, बक्समा। ए लभर हार्ट।
चाहिँ कलर एक्सचेन्ज चाहिँ यस्तै भयो साथीहरू होइन। अब मेरो बुढालाई मैले लगाउने डिजाइनहरू थाहा हुँदैन नि त, कति कुराहरू अलिक म अलिक त्यस्तो चाहिँ त कराउँछु नि त, लुगै लुगा छ मेरो धेरै पनि सानो सानो कुराहरू, तर सबै चाहिने कुरा ल्याइदिनु भएको छ।
तिमी त लुगै लुगा किन्दैछ।
Thank you very much my husband. ल अब फेरि एकछिनमा आउनेछौँ ल गाइज, हामी केक सेक लिएर। See you later. My new hair color like this. Hi guys, हामीले चाहिँ आज घरमा नपकाएको बाहिरबाट लिएर खायौँ है साथीहरू। यो के बुढा? चिकन,
चिकन भिन्डालो स्पाइसी।
चिकन भिन्डालो अरे। यो चाहिँ के हो नाम पनि, बिरयानी। हामी चाहिँ अब यहाँ बसेर खान आँटेको छौँ। ल आउनु बुढा, बसेर गाइस अलिकति मिलाउनु पर्दो रहेछ हौ बुढा। ए टाउको काट्यो नि त मेरो। ए अलिकति त फर्काउनु न, यो यता फर्काउनु न, खै यहाँ ल्याउनु त, यहाँ ल्याउनु न, होइन हौ यहाँ ल्याउनु न फोनै। यति पनि गर्न आउँदैन हौ, यस्तो गर्नु भनेको राख्नु। त्यहाँ चाहिँ नहेर्नु है, अब यहाँ हेर्नु, अस्ति बाङ भइरहेको छ। यो चाहिँ के अरे, यो नान, गार्लिक नान, यो चाहिँ प्लेनवाला अरे, यो ए गार्लिक।
नान यो प्लेन हो, यो चाहिँ गार्लिक हो। होइन, यो चाहिँ गार्लिक, यो चाहिँ ए प्लेन रहेछ।
ल यो खायौँ। अहिले म गार्लिक पिसमा खान्छु भाइ,
बिरयानी यहाँ खाने कि
बिरयानी सबै खाऊँ न।
खाऊ न, सुरुमा यो खान्छ नि बिरयानी।
छ जस्तो छ है। स्पुन यही हो, स्पुनै।
बराबरै हो।
ल खाएर साथीहरू कस्तो छ।
यो राइता पनि छ। राइता।
तितिरी खाएर दाँतै उयो भएछ हौ। मिठो रहेछ।
बिरयानी।
मिठो है। अहिले मैले कोक मिक्स छ क्या।
जुस।
मिठो रहेछ जुस।
मिठो है।
कति लिँदो रहेछ यति बेला?
यो 55 है कति।
55मा यति धेरै? 55 ओन्ली। 55को बिरयानी। यो त उयो जस्तै त रहेछ नि, के भन्छ, चिकन
बटर चिकन।
स्मेल।
यसमा उयो हालेको हुन्छ।
रोइटा।
साग। सानो सानो।
मैले यहाँ पिनेको अचार मिस गरेछ। हाम्रो पिनेको अचार छ जस्तो लाग्छ नि बुढा।
कुन? पोखरीको?
कति कति मिठो छ।
म त पनि खाएको।
पर्छ पनि। राम्रो। मेरो बुढाले पिनेको अचार कस्तो मिठो भएको छ। तितिरीले दाँत त सकिएछ।
कुडु कुडु।
हाम्रो कलर एक्सटेन्सन कस्तो लाग्यो होला साथीहरूलाई कमेन्टमा भनिदिनु होला। कसको दामी लाग्यो?
आमामा कस्तो अमिलो रहेछ है।
मिठो। बिरयानी। आज त बिहान बिहानदेखि बाहिरको खाइरहेको छौँ गाइज। कलर एक्सटेन्सनको लागि सामान आमामा खुट्टा गरेर लत्राक लुत्रुक यहाँ जहाँ त्यहाँ जहाँ फेरि भने जस्तो कलर केही राम्रो भेटिँदैन है, के दिने दिने त्यस्तो भइरहेछ। अनि सबै खप्ने आयो। कति मजाले पकाउँछ मासु पनि यिनीहरूले।
थाहै नै भयो यो थाहै।
हामीले खाना कति दिन खाएको?
कति दिन?
कति दिन?
33, 34, 35, 35।
त्योभन्दा त्यस्तै खानु पायो। जिठामा खाएको साथ गाइस, घरमा आएपछि त एकछिन सुतेको उलुक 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 भइरहेको हो। के भएको के भएको मलाई?
है, म त मिठो भयो।
तर मैले याद गरेको। अगाएको म त।
अगायो।
पकायो भन्दै खाँदैछु फेरि। तपाईँले खानुभएको छ यो?
खाएको हो।
ए।
म खाइरहेको छु नि।
मलाई फेरि अलिक सानो सानो पिस मात्रै मनपर्छ साथीहरू। हातले हान्नु केही हुँदैन बुढा। Only you and me. आफ्नो जीवनसाथी मिल्ने भएपछि होइन, कुरा मिल्ने भएपछि जे कुरामा पनि मजा आउने life partner. If you have good life partner, everything you will get.
Yes, बुढी।
के को उयो हो? भागो।
भागो।
Can I have?
के छु?
अब केक पनि काट्ने छ। फोर्क पनि ल्याउनु पर्छ, ल्याइनौँ। हातले गर्दा।
फोर्क?
फोर्क, काँटा।
ए।
डाइटिङ गर्दै थिएँ होइन गाइस, 2 दिन छुट्टीमा त डाइटिङ त लाइटिङ भयो। एनिभर्सरीमा यसो बाहिर कतै कुनै ठाउँ घुम्नु जाऊँ कि भनेर सोचेँ, फेरि भर्खर नेपाल गएर आएको छ, अब छुट्टी मिलाउनु गाह्रो हुन्छ होइन। मेरो त मिल्छ, अब उसको चाहिँ अलिक गाह्रो हुन्छ नि, त्यही भएर घरमै मनाएको रमाइलो भइरहेको छ। तर आज हामीले रमाइलो गरिरहेको छौँ। जहाँ गए पनि तपाईँको मन खुसी हुनु पऱ्यो।
त्यो थालको सबै छोडेर खानु कति मिठो छ।
रोटी हो
म खान्न, I'm full.
नखाने।
यो सब्जी त यहीँको हाम्रो घरको रोटीमा नि खाँदा हुन्छ पकाएर।
भएको तिम्रो सबै कुरा कता अलिकति
भयो।
खाँदा खाएन।
काममा अलिकति। दामी भयो गाइस, पसिना आयो नाकमा। मैले कोकको सट्टा जुस खान्छु, जुस पनि अनहेल्दी नै हो, सुगर हालेको हुन्छ, तर कोक जति चाहिँ हुँदैन ल। कस्तो लाग्यो होला गाइजलाई हेरेर लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
ल गाइज, अब हामी चाहिँ हाम्रो एनिभर्सरीको एकदम मतलब केक काट्न गइरहेछौँ।
ल गाइज, सस्तो केक।
हामी हाम्रो एनिभर्सरी सेलिब्रेसन गरिरहेछौँ र यो हाम्रो 5th anniversary हो। र अब अझै धेरै आउने दिनहरूमा पनि यसरी नै केक काट्न पाऊँ, रमाइलो हुन्छ। यसरी नै हाम्रो लाइफ रमाइलो इन्जोय गरेर बितिरहेछ बुढाबुढी मिलेर, सधैँभरि यस्तै नै हुन्छ। यसै खुसीसँग केक काटिदिनु भयो। ल
केक चाहिँ गाइस सस्तो मस्तोको हो, किनभने खाइँदैन नि त, अनि त्यही भएर सस्तो मस्तोको केक ल्याएको।
त्यही
यो निकाल्नुपर्छ नि त बुढाले, ननिकाले त खाटिँदैन नि त।
ए सस्तो मस्तो भए पनि के हो त नि,
के गर्नु, महँगो ल्याएर खाइँदैन।
बुढाबुढीलाई ठिकै हुन्छ।
दामी रहेछ त, फक्रेको फुल जस्तै भयो झन्।
ल
ल ल बुढा, सधैँभरि केक काट्नुभन्दा अगाडि चाहिँ एउटा कुरा के भन्छु, सधैँभरि यसरी साथ दिनु, सधैँभरि यसरी नै माया गर्नु, बुढीको शिर उच्च पार्नु, बुढाको शिर पनि उच्च पार्छु, अनि सधैँभरि साथमा यसरी नै केक काटौँ होइन।
ह्याप्पी एनिभर्सरी बुढी।
आज चाहिँ अब यसै खुसियालीमा हामी केक काट्न गइरहेको छौँ।
ह्याप्पी एनिभर्सरी बुढी, I love you so much.
happy Anniversary बुढा, I love you too.
सधैँभरि खुसी राख्नेछु।
मैले पनि कहिलेकाहीँ रिस पनि उठाउनेछु, कहिलेकाहीँ झगडा गर्नेछु, सधैँभरि माया पनि त भन्नु भएन नि त होइन गाइस। यो पिङ्क चाहिँ निकाल्नु त हो, यो चाहिँ ब्लू। मिठो। आज त खाएर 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 बिरामी जस्तै भएको फिल भइरहेछ हौ, धेरै नै खाएछु आज, बोल्ने एनर्जी पनि छैन, ललाखलुलु भइरहेको। मिठो छ है, डिजर्टको रूपमा खाँदा हुन्छ। सिडनीमा भएको भए चाहिँ अब चिज केक ल्याइन्थ्यो होला, यहाँ बुढाबुढीलाई यस्तै छ।
पनि मड केक
म त स्याहाँ स्याहाँ भयो बुढा। यहाँ कति किलो चिनी हालेको होला।
गाइस, अब यति केक चाहिँ खाइसकिनौँ, के खान अझै?
लास्ट एक स्लाइस खान्छु। And that's it.
दाँत मड्क्यो। ल गाइस, हाम्रो यसपालिको एनिभर्सरी चाहिँ यस्तै भयो, क्वाइट तर ब्युटिफुल भयो होइन। अब हाम्रो भ्लग हेरेर साथ सपोर्ट गर्नुहुनेलाई धेरै धेरै धन्यवाद। अझै पनि लाइक सब्सक्राइब गर्नुहोला। अब अर्को एनिभर्सरी चाहिँ अब डिफ्रेन्ट टाइप्सको भनौँ न होइन, यस्तै त हो नि, सधैँ केक काट्ने, रमाइलो गर्ने, फ्यामिली भेटघाट गर्ने, त्यस्तै भइरहेछ। अब आजलाई चाहिँ बाई भन्न चाहन्छु। See you in next vlog. Bye.